यो काम भनेको नेपाली हस्तकला हो। यो काम भनेको सदियौँदेखि चलिआएको काम हो। अब यहाँ अहिले मैनको काम हुँदैछ। यो सबभन्दा फर्स्ट प्रोसेस भनेको व्याक्स हो। उहाँले चाहिँ अहिले बुट्टाहरू हाल्दै हुनुहुन्छ होइन। चाहिँ अब हाम्रो गोबर र अनि त्यो एकदम मसिनो माटो मिक्स गरेर यसमा लेप्ने होइन। एकचोटि लेपेर पुग्दैन, तिनचोटि लेप्नुपर्छ। यो चाहिँ तिनचोटि लेपिसकेको हो होइन। अब यो तिनचोटि लेपिसक्यो। अब यो पछि अब अर्को प्रोसेसमा जान्छ। अब उताबाट आइसकेपछि अब यो भुस र माटोको हामीले लेप्छौँ होइन। अब यसमै त्यही माटो र भुस त्यस्तै त्यही थ्री टाइम्स गर्छ होइन। त्यो चाहिँ पुरा घाममै सुकाउनुपर्छ। मिसिनबाट त्यसरी अब जुन हामीले ग्यासबाट त्यसरी सुकाउनु मिल्दैन। त्यो सुकेको सबै यहाँ हामीले यो आगोमा हाल्छौँ होइन। व्याक्स निक्लिसकेपछि यहाँभित्र हलो नै हुन्छ, हलो हुन्छ। अनि त्यसमा तपाईँको यो बुट्टाहरू सबै छ नि, त्यो सबै त्यसमै भरिन्छ। हामीले त्यहाँ मेटल पनि मेल्ट गर्दै गर्छौँ। मेटल पोर गरिसकेपछि भोलिपल्ट फुटाउँछौँ होइन। फुटाएपछि र यसरी निक्लिन्छ। र मेटेरियललाई अनि यसलाई चाहिँ अझ सबै फिटिङ चाहिँ ग्यास वेल्डिङबाट फिटिङ गर्छौँ हामीले। र मेटेरियलबाट निक्लिसकेपछि त्यो रफ हुन्छ होइन। उहाँहरूले चाहिँ अब त्यसमा कहाँ कहाँ बुट्टा त्यो मिसिङ भइरहेछ त्यो कार्भिङ गर्दै हुनुहुन्छ। यो चाहिँ हाम्रो सबभन्दा सानो घन्टी भयो होइन। अनि यसको अब साउन्ड तपाईँको यो चाहिँ अब हाम्रो स्पेसल प्रडक्ट नै भयो। तर यो अब खास लाइन नै होइन। यो साइजको लाइन बनाउनलाई तपाईँको लाग्छ 6-7 महिना लाग्छ। हामीले त्यही ट्रेडिसनल हिसाबले नै काम गर्दैछौँ। सबै ह्यान्डिक्राफ्ट हो होइन। त्यो अब यो मेसिन मेड त्यस्तो के पनि हाम्रो हुँदैन। हुँदा हुँदा अब नयाँ जेनेरेसन पनि यसमै काम गर्दैछन् होइन। अनि हामीले पनि अरूलाई पनि सिकाउँदै पनि जाँदैछौँ होइन। जुन हाम्रो यो ट्रेडिसनललाई हामीले अब यो जोगाउँदैछौँ।
Say loli, say loli, say.